यही घटनाबाट नेपाली ब्रोलाई चाहिँ यो सरकारले, टु थर्ड मेजोरिटीको सरकारले कानुन संशोधन गरेर फाँसीको सजाय होस् भन्न आएको। हामीलाई पक्राउ गरोस् नगरोस्सँग होइन, त्यो अपराधीलाई पनि फाँसीको सजाय दिएर झुन्ड्याउनुपर्छ भन्ने मागको लागि चाहिँ म यहाँ आएको हो। नेपाली ब्रो भनेर नेपालकै इज्जत फाल्ने काम नगरौँ। त्यो अपराधी, कुकर्मी, त्यो रेस्लर भनेर चिनाउने, आफूलाई रेस्लर भन्ने व्यक्ति आज ती बहिनीलाई छुरा रोपेर मार्यो।
यति बेला फेरि माइती घरमा देखिनु भएको छ, के असन्तुष्टि हो, किन आउनुभयो माइती घर फेरि?
म चाहिँ माइती घरमा आइरहेको छु होइन, तपाईँलाई चाहिँ देख्न पाइएको थिएन। सबैभन्दा ठुलो कुरा चाहिँ सुमनजी कहाँ जानुभयो भन्ने थियो। म चाहिँ आज यहाँ चाहिँ अब हिजो मात्रै, म तपाईँलाई भन्नै सक्दिनँ यो कुरा, हिजो मात्रै एउटा अपराधीले, त्यो नरपिशाचले यसरी बहिनीलाई चाहिँ चक्कुले प्रहार गरेर मार्यो। त्यो घटनाप्रति चाहिँ हाम्रो नेपाली ब्रो भनेर नेपालकै इज्जत फाल्ने काम नगरौँ।
नेपाली ब्रोको कुरा गर्दै हुनुहुन्छ।
त्यो अपराधी, कुकर्मी, त्यो रेस्लर भनेर चिनाउने, आफूलाई रेस्लर भन्ने व्यक्ति आज ती बहिनीलाई छुरा रोपेर मार्यो। त्यो घटनाप्रति चाहिँ एकदमै मलाई विक्षिप्त भयो त्यो घटनाले।
ए भनेपछि तपाईँ नेपाली ब्रोलाई कारवाही होस् भनेर सडकमा आउनुभएको हो?
सुन्नुहोस्, कारबाही होस् होइन, फाँसी होस् भनेर आएको। त्यो बहिनीलाई छुरा हानेर मार्ने अपराधीलाई जसरी उनले आमा भन्ने शब्द बोल्न पाइनन्, त्यसरी नै त्यो अपराधीलाई पनि फाँसीको सजाय दिएर झुन्ड्याउनुपर्छ भन्ने मागको लागि चाहिँ म यहाँ आएको हो। र सबैभन्दा पहिला त बहिनीलाई यो मिडिया मार्फत बहिनीको घर परिवारलाई, बहिनीलाई हार्दिक श्रद्धाञ्जली र घर परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् बहिनीको कुरा गर्दै गर्दा, र ती आमालाई एउटा आशा होस् कि हामीले पर्सनल्ली भन्नुभन्दा हामी माइती घरमा बसेका महिला दिदीबहिनीहरू र न्यायका लागि बोलिरहेका दिदीबहिनीहरू, एउटा छोरी गुमाउनु भयो आमा, तपाईँलाई त्यो छोरीकै महसुस त हामीले गराउन नसकौँला प्रत्यक्ष रूपमा, तर भावनात्मक रूपमा चाहिँ हामी एउटा तपाईँहरूको छोरी हो भनेर भन्न चाहन्छु होइन।
अब तपाईँले भन्नुभयो नेपाली ब्रोले जसरी उहाँको श्रीमतीलाई हत्या गर्यो त्यसको कारवाहीको माग गर्दै तपाईँ सडकमा आएँ भन्नुभयो। अब त्यो आवश्यकता थियो त? प्रहरीले पक्राउ गरिसकेको छ, यो त निकै ठुलो केस बनिसकेको अवस्था छ। त्यो अवस्थामा अब तपाईँ सडकमा आउनु र नआउनुले अर्थ राख्ला भन्ने प्रश्न पनि त होला नि। अब
तपाईँलाई एउटा कुरा भनौँ, यो माइती घर सडकसँग भएको अट्याचमेन्ट र यो माइती घरको आवाज भनेको यो अन्तर्राष्ट्रिय लेभलमा जाने आवाज हो। प्रहरीले पक्राउ त गर्यो, फेरि छोड्छ कि? र यो पक्राउ मात्रै गरेर हुँदैन, हामी फरक रूपमा आएका छौँ यति बेला। यही घटनाबाट नेपाली ब्रोलाई चाहिँ यो सरकारले, टु थर्ड मेजोरिटीको सरकारले कानुन संशोधन गरेर फाँसीको सजाय होस् भन्न आएको। हामीलाई पक्राउ गरोस् नगरोस्सँग होइन,
भनेपछि बालेन शाहको सरकारले अब हत्याराहरूलाई, अपराधीहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भनेर माग्नु हुनु गर्छ त।
दिनुपर्छ, कानुन संशोधन गरेर गर्नुपर्छ।
बालेन शाहले यति बेला चिर निन्द्रामा छ अरे बालेन्द्र शाह, कसैले छुन पनि नसक्ने, देख्न पनि नसक्ने, महसुस पनि गर्न नसक्ने सरकार इतिहासमा पहिलोचोटि बनेको छ भन्छ। अब गर्ला त जनताको पक्षमा काम?
हो, इतिहासको पक्षमै देख्न नसक्ने गरेर परिवर्तनको मत ओहिरिएको थियो नि त, त्यसको लागि उहाँले बोलेर भन्दा काम गरेर देखाउनुपर्छ भन्ने लागेर गरिरहनु भएको छ। अहिलेसम्म काम नगरेको छ र छैन नि। विवादको लागि, विवाद गर्नेहरूको लागि मात्रै हो यो कुरा। 2 महिना भएको छैन, यत्रो 35 वर्ष शासन गरेर लुचेर खाने यी बलात्कारीहरू, हत्याराहरू, भ्रष्टहरू, दलालहरूलाई रोइलोको विषय बनेर मात्रै हो। यिनीहरूले 35 वर्ष गर्न नसकेको काम 2 महिनामा गर्छ?
जनता त रुष्ट छन्, बालेन्द्र शाहसँग रुष्ट छन् जनता यति बेला, देख्नु भएको छ?
छैन, छैन। केही व्यक्तिहरू छन्, ए बाबा नि त त्यत्रो मान्छेले दिएको मत दुईजनाले माग्दा हुन्छ, त्यो पार्टीको झोलेहरू आएर माग्दा हुन्छ, कसैले उचालेका भरमा माग्दामा हुन्छ?
राजीनामा मागिराखेको छ, दिनका दिन सडक तातेको छ, उहाँकै कार्यकर्ताले मागिराखेका छन्, थुप्रैले मागिराखेका छन्, देख्नु भएको छैन?
कहाँ उहाँको कार्यकर्ताले माग्नुपर्छ? एकजना देखाइदिनुहोस् त, भनिदिनुहोस् त।
उहाँलाई मत हाल्नेहरू अहिले होल्डिङ सेन्टरमा बसेर बालेन्द्र शाहले घर घाटको बनायो भनेर रोइराखेका छन् अहिले।
थुप्रै भनेको भए छैन, छैन, छैन। तपाईँहरूले के देख्नु भएको छ? बालेन्द्र शाहले साँच्चीकै गरेको यो सुकुम्बासी विषयको कुरा उठाउनु भयो तपाईँले। सुकुम्बासीहरूले गरेका छैनन्, हुकुमबासीहरूले गरिरहेका छन्। सुकुम्बासीले के भनेका छन् त भन्दा कमसेकम हामीलाई छानो मुनि बस्न पाइयो, हाम्रा बच्चाले पढ्न पाएका छन् र हामीलाई रोजगारी दिन्छ अरे, आशाको दियो बालेका छन् उनीहरूले। यो चाहिँ रोइलो गर्नेहरूको लागि, विरोधका लागि, यो लुचेर खान नपाएकाले फेरि पनि त्यो ठाउँमा जान पाउँछु कि भन्नेहरूले त्यो गरेका रोइला हुन्। त्यो केही हुँदैन। संसदमा देख्नु भएन बाँदर चढेको जस्तो के गर्यो त त्यसले?
तपाईँहरूकै नेता हो, तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो अलि अगाडिसम्म, होइन?
के हाम्रो नेता? नो नो नो, मेरो नेता नभन्नुहोस्। म मेरो नेता भन्न चाहदिनँ, किन भन्दा मेरो नेता भनेको र म बस्दाखेरिको नेता भनेको मदन भण्डारीको र मनमोहनको विचार बोकेको अनुयायी हो म। तर त्यो पार्टी छैन, ओली कम्पनीको हाबी भइसकेपछि हामी चिन्दैनौँ के हो भनेर हामीले 3 वर्ष भयो छोडेको। केपी शर्मा ओलीको त्यो कारणले आज यो पार्टी यति बदनाम भएको छ। केपी शर्मा ओली बाउ छोराले चाहिँ यो पार्टी बदनाम बनाएका छन्। यो पार्टी सके त्यो दुईजना मिलेर। त्यो कारणले हामी नेकपा एमाले को अहिले चिन्दैनौँ। हामी चिन्छौँ भने मदन भण्डारी मनमोहनलाई चिन्छौँ, उहाँहरूको अनुयायी हो, गर्वको साथ भन्छु। कसैले गाली दिउन् ताली दिउन् मलाई फरक पर्दैन। हामी त्यति बेला थियौँ, म 3 वर्ष भयो अहिले स्वतन्त्र रूपमा बसेको छु। र केही समय अगाडि यो चुनावमा चाहिँ एउटा जेएनजीको त रगत, मैले सम्मान गर्नको लागि म अपराधीलाई हराउनु थियो, जसरी नै म जानु थियो, तर मैले त्यो पार्टीको एउटा चिन्ह बोकेर गएको कारणले यति बेला म त्यो पार्टीको र परिवर्तनको पक्षमा भएको।